अब हामीले चाहिँ कुनै पनि पूजा गर्दाखेरि अनि यो स्वभावसिद्ध भन्ने यो मन्त्रहरू हामीले उच्चारण गरेका हुन्छौँ। त्यसमा आर्गम पाद्यम यो मन्त्रहरू छ फेरि हेर्नु है त। अब हामीले कति त थाहा होला नि आर्गम पाद्यम है, आमा बाबाहरू सबै थाहा होला नि आर्गम पाद्यम। हामीले आर्गम भन्दाखेरि अब यो अलिकति मुद्रा कोही कोही फरक होला, अब मैले सिके अनुसार चाहिँ आर्गम भन्दाखेरि ठ्याक्कै यो माझी औँला जोड्छौँ नि हामीले, यो के गरेको त भने यो चाहिँ शङ्ख बनाएको हो रे। शङ्ख थाहा छ? एउटा फुक्ने शङ्ख हुन्छ, एउटा पानी हाल्ने शङ्ख हुन्छ। त्यो पानी हाल्ने शङ्ख चाहिँ फुकिँदैन। भगवान्लाई चाहिँ पवित्र जल चढाउँदाखेरि शङ्खमा हालेर चढाएको बढी महत्त्व राखिन्छ, मानिन्छ। त्यो शङ्ख नपाएकोलाई हामीले यो कचौरामा चढाएको मात्रै हो। वास्तवमा सेतो शङ्खमा पवित्र जल हालेर सेतो फुल हालेर चढायो भने अझै धेरै पुण्य पाइन्छ। र यो आर्गम भनेको चाहिँ शङ्ख बनाएको हो रे, शङ्खमा पानी हालेर चढाएको आर्गम। आर्गम भनेको अर्थ के त भनेको आर्गम भनेको चाहिँ पानी टाउकोबाट खन्याउनु भनेको अर्थ पनि लाग्छ, अथवा पानी पिउनु भन्ने अर्थ पनि लाग्छ आर्गम होइन। घरमा आएको पाहुनालाई पहिला हामी त्यहाँ के गर्छौँ, ओ पानीतिरलाई पानी खानिदियो भन्छौँ नि हामीले होइन, अनि पानी खुवाउँछौँ नि, पवित्र पानी खुवाउँछौँ, चोखो पानी खुवाउँछौँ, हो त्यो आर्गम भनी चढाएको। पाद्यम भन्दाखेरि अब पहिला पहिला जुत्ताहरू लाएर हिँड्ने चलन कमै छ, नाङ्गो खुट्टै हिँड्ने हो क्या अरे, अब खुट्टामा हिलो सिलो के लागेको होला खुट्टा धोइदिनु पऱ्यो पाहुनालाई। त्यस्तै यहाँ भगवान्को पनि पाउ धुनलाई पाद्यम रे, त्यही मुद्रा त्यही भयो पाद्यम। पुष्पे भन्दाखेरि के आयो त, फुल आयो। फुल अब फुल पनि दुई किसिममा हुन्छन्, पानीमा फुलेको फुल, ओभानोमा फुलेको फुलहरू होलान्, यी फुलहरू पुष्पे भयो। धुपे भनेको चाहिँ बालेपछि मात्रै बास्ना आउनेलाई धुप भनिन्छ है, फेरि नबालिकन बास्ना आउनेलाई धुप भनिँदैन, बालेपछि बास्ना आउनेलाई धुप भनिन्छ। हो त्यो धुप चाहिँ हामीले यसरी अब सिन्का धुप हो भने यसरी चढाउने, साङ धुप हो भने यसरी चढाउने, अहिले आगोमा साङ हालेर जस्तो गरेर यसरी चढाउने धुपे भन्नु भने धुपे हो त्यो भयो। आलोक्य भने बत्ती, यो त बत्ती त हाम्रो त प्रायः चाहिँ ठाडो बालिन्छ, बुद्ध धर्ममा बत्ती सुताएर बालिँदैन, अन्यहरूमा सुताएर बालिने चलन होला, तर भगवान्को सम्यक मार्गमा बत्ती चाहिँ ठाडो बालिन्छ होइन, तेर्स्याएर बालिने चलन छैन, त्यसैले आलोक्य भयो। गन्धे भनेको चाहिँ बास्ना आउने चिज, सेन्टहरू, सेन्ट अहिले छर्किन्छ नि मान्छेले, हो त्यो सेन्टलाई चाहिँ गन्धे, सुगन्ध जल। अब त्यति बेला चाहिँ अब अहिलेको जस्तो सेन्ट बनाउने चलन थिएन होला, तर पहिलाको सेन्ट बनाउने चलन के थियो भन्दाखेरि कुसुम, केसर, घुर्कुम पनि भनिन्छ, अनि कुसुम, कपुर अनि त्यो पानीमा त्यो घोलेर अनि त्यो गन्धे बनाउने चलन त्यो हो होइन। त्यस्तो। त्यसपछि हातको मुद्रा चाहिँ यस्तो भयो। नैवेद्य भनेको अब नैवेद्य भइहाल्यो होइन, मेवा मिष्टान्नहरू खाने चाहिँ नैवेद्य भइहाल्यो। अनि शब्द भनेको अब यस्तो गर्छ, कहिले यस्तो पनि गर्छ त्यो यो होइन। अहिले पनि हामी खाना खाएपछि एकछिन म्युजिक सुन्ने मन लाग्छ नि, बाजा सुन्ने मन लाग्छ नि, हो त्यो पनि त्यस्तै हो। त्यहाँ पनि अब स्याल्से चलाइसकेपछि बाजा पनि चलाउनु पऱ्यो, बाजा बजाउनु पऱ्यो क्यारे, नैवेद्य हो। यो चाहिँ बाहिरी पूजा भयो, छी छोपा होइन। अब भित्री छोपा चाहिँ के हो त? भित्री पूजा आर्गम पाद्यम भन्ने अर्थ चाहिँ थोपा ग्याचो छोइन कुने खिल रे, थोपा ग्याचो रे। हेर्नु है, थोपा ग्याचो भनेको चाहिँ, थोपा भनेको चाहिँ भगवान् बुद्धलाई भित्री आर्गम पाद्यम तब सुनाएको हुन्छ जब तपाईँले धम्म देशना सुन्नुभयो। धम्म देशना सक्दो सुन्नुपर्छ। आफ्नो टाउकोमा आगो लागेको छ भने त्यो आगो निमुन छोडेर भए पनि धम्म देशना सुन्न जानुपर्छ। हेर्नु है, त्यो आगो निभाएन भने त तपाईँको एउटा जुनी जाने त हो नि, एउटा चोला सकिने त हो। धम्म देशना सुनेन भने त कैयौँ चोला सकिनु पर्ने हुन्छ, कैयौँ चोला खतम पार्नुपर्ने हुन्छ, बुझ्नु भएन? त्यसकारण टाउकोमा लागेको बरु आगोलाई निमुन छोडेर भए पनि धम्म देशना सुन्न त नछोड्नु है रे। यो त आफ्नो पुण्यले मात्रै पाउने चिज हो धम्म देशना। तसर्थ त्यो धम्म देशना सुन्नु नै भित्रको आर्गम पाद्यम हो, बुझ्नु भएन? भित्री आर्गम पाद्यम हो, थोपा ग्याचो। अहिले मैले यो ड्रोगन छेकेला फक्पा भन्ने गुरुले रचना गर्नुभएको ग्रन्थमा यो कुरा उल्लेख छ। थोपा ग्याचो छैन कुन्ने खिल, यति धेरै ज्ञान सुन्नु कि ज्ञानको सागरै हुनु रे तपाईँ होइन। त्यसै आर्गम पाद्यम त्यो चलाउनु थोपा ग्याचो। हेन्देन मेतो, बाहिरको फुल त यी फुल भइहाल्यो, यी बाहिरको फुल त क्षणिक फुल हुन्, एकछिनपछि यो ओइलाएर जान्छ। यो हामीलाई भित्रको फुल चाहिएको छ, भित्रको फुल कहिले नओइलाउने फुल, कहिले नओइलाउने फुल भनेको मानवमा हुनुपर्ने मानवता।
योन्देन मेतो मानवमा हुनुपर्ने मानवको सद्गुण त्यो चाहिन्छ। त्यो भनेको के त भन्दाखेरि पवित्र मायादायको भावना, मैत्री, करुणा, मुदिता, उपेक्षा, हैन, बोधिचित्त, यो चाहिँ मानवमा हुनुपर्ने मानवता र मान्छे र पशुमा छुट्याउन सक्ने खालको सद्गुणहरू त्यो जुन मान्छेमा छ नि, हो त्यो चाहिँ भित्री फुल हो। हामीले त्यो फुलको आवश्यक छ। बाहिर अहिले हामीसँग त्यो फुल त छैन, बाहिर अस्थायी फुल भगवान्लाई चढाएर म भित्री फुल चाहन्छु, भित्री फुल प्राप्त गर्न चाहन्छु रे। त्यही भएर हिँड्दैन मेरो छुल्टिम धुपे टिन। अब धुपे बाहिरको धुप त अब धुवाँ आउँछ, जता हावा गयो उतै लान्छ, त्यो अस्थायी धुप भयो। हामीलाई भित्रको स्थायी धुप चाहिएको छ। स्थायी धुप भनेको छुल्टिम भनेको भगवान्ले सिकाएको अनुशासन, बुझ्नु भएन? हाम्रो शरीर भगवान्ले सिकाएको अनुशासनमा बस्नु पर्यो, हाम्रो वचन भगवान्ले सिकाएको अनुशासनमा बस्नु पर्यो, हाम्रो चित्त भगवान्ले सिकाएको अनुशासनमा बस्नु पर्यो। भगवान्ले सिकाएको अनुशासनमा बसिसकेपछि हाम्रो जीवन सुखी हुन्छ। आज बस्यो आजै सुखी हुन्छ, अहिले बस्यो अहिले सुखी हुन्छ, यहाँ बस्यो यहीँ सुख सुरु भइहाल्यो। भगवान् बुद्धको धर्म गरेर फललाई अर्को चरणमा फल पाउला भनेर कुरिनु जरुरी छ, यही जुनमा पाउँछ, अहिले यहीँ होइन, अहिले सुरु गर्यो अहिले पाइन्छ। भगवान् बुद्धको ज्ञान भने त्यस्तो हो। कतिले भन्छ मरेपछि पाउँछ, होइन, मरेपछि मात्रै कुरो होइन। एउटा मान्छेले चुरोट खाइरहेछ अनि उसलाई खोकी पनि लागिरहेछ, भगवान्ले भन्नुहुन्छ त चुरोट छोड, खोकी यहीँ बन्द भयो, बुझ्नुभयो नि के? तत्कालै अहिले अहिले फल पाउने कुरो हो नि यो त। चुरोट छोड्यो खोकी बन्द भयो। त्यसकारण त्यस्तो धुप हामीलाई चाहिएको छ, भित्री धुप, होइन? अब शरीर अनुशासनमा तब बसेको हुन्छ जब तपाईँले शरीरले कसैलाई घात पुर्याउनुहुन्न, होइन, कसैलाई अब चोट पुर्याउनु हुन्न शरीरबाट कसैको अब चोरी काम गर्नु भएन, शरीरबाट अनि फेरि के अरे अनैतिक सम्बन्ध राख्नु भएन भने शरीर अनुशासनमा बस्यो बस्यो नि त, अब बस्यो नि है, त्यो शरीर पवित्र भयो। तपाईँले शरीरसँग मित लगाइसक्नु भयो, यो तिनवटा कुरा बस्यो भने तपाईँले शरीरलाई सदुपयोग गरेको भयो। अब तपाईँ मर्दाखेरि शरीरबाट कुनै पनि पश्चाताप हुनुवाला छैन, तपाईँ सही ठाउँमा हुनुहुन्छ, मानवमा मानव भएर रहनु भएको छ, मानवको शरीर मानवको शरीरमा रहेको छ। अब वचनलाई सही ठाउँमा राख्नु पर्यो, अनुशासित पार्नु पर्यो। वचनले झुटो बोल्नु भएन, वचनले चुग्ली गर्नु भएन, वचनले अनि एकदमै रिसाएर वचनको बाण हान्नु भएन, वचनले अनि के अरे नचाहिने कुरा गरेर टाइम पास गर्नु भएन, प्रलाप गर्नु भएन। यो चारवटा कुरा तपाईँले गर्नु भएन भने तपाईँको वचन सही ठाउँमा छ, भगवान्ले सिकेको मार्गमा छ, होइन? तपाईँ सही ठाउँमा हुनुहुन्छ, तपाईँको वचन, त्यो वचनले तपाईँलाई कहिले पनि हानि पुग्दैन, तपाईँलाई सुख नै दिन्छ, हरदम, हर हमेसा, हर पल। अहिले यहीँबाट सुख दिन सुरु भइसक्छ। अब मन पनि सही ठाउँमा हुनु पर्यो, अनुशासन हुनु पर्यो। मनले अरूको रूप, अरूको धन सम्पत्तिमा लोभ गर्नु भएन। मनले तँलाई पख मेरो पनि पालो आउला नि भनेर पर्खेर अरूलाई हानि पुर्याउने खालको सोच राख्नु भएन, होइन? न्वेषम लोकता अरे, फेरि लोकता भनेको मिथ्या दृष्टि रे, उल्टो हेराइ गर्नु भएन। उल्टो हेराइ चाहिँ यहाँ दुईवटा छ है फेरि, ले गिन्डेला मौपे लोकता त देखोनेगिला मौपे लोकता रे, हेर्नु है फेरि। अहिले यहाँ अनुशासित हुनुपर्ने भएर त्याग्नुपर्ने लोकता चाहिँ ले गिन्डेला मौपे मारिकपा। ले गिन्डे भनेको के हो भन्दाखेरि कर्म फलमा विश्वास गरेन भने त्यो मिथ्या दृष्टि भयो। त्यसकारण भगवान्को सम्यक मार्गमा हामीले आफूले गरेको कर्मको जिम्मेवारी हामी आफै हुनुपर्छ। कसैले घान हाल्न मिल्दैन, कसैले बहाना बोलाएर उसले मलाई शोषण गर्यो, उसले मलाई निन्दा गर्यो, उसले मलाई यो गर्यो भनेर तपाईँ उम्किन पाउँदैन। कर्मको जिम्मेवारी आफै हुनुपर्छ, आफूले गरेको कर्मको जिम्मेवारी, चाहे राम्रो कर्म होस् चाहे खराब कर्म होस्, यसको जिम्मेवारी मैले भोग्नै छ भन्ने कुरालाई भित्री अन्तरात्मादेखि नै महसुस गरेर खराब कर्मलाई हटाउँदै जानु पर्यो, राम्रो कर्मलाई विकास गर्दै लानु पर्यो। किन जिम्मेवारी त आफू हो नि त। हो, यसरी जिम्मेवारी भयो भनेदेखि तपाईँको मन पनि अनुशासित भएको हुन्छ। त्यसो भएकोले त्यो अनुशासनमा हामी बन्न सक्यो भनेदेखि अनि छुल्टिम धुप्पे टिन भएर त्यो अनि बल्ल भित्री धुप चढाएको भयो। त्यो अनुशासनमा बस्न सक्यो भने उसको शरीरबाट एउटा बासना आउँछ अरे, हेर्नु है फेरि कुरा, शरीरबाट एउटा चाहिँ छुल्टिमकी ढिमा भन्ने एउटा शब्द छ र अनुशासनमा बसेको बासना आउँछ अरे, त्यो बासना चाहिँ हावाले यताउता लान सक्दैन थियो, त्यस्तो खालको पवित्र भएर जान्छ। त्यो भयो भित्री धुप, त्यो भयो आर्गम पाद्यम पुष्पे धुपे। अब आलोके आयो सेराप डोन्मे रे, आलोके भने बत्ती, बत्तीको काम के हो त? अँध्यारो हटाउने, बुझ्नुभयो नि के? बत्तीको काम अँध्यारो हटाउने, चाहे त्यो अँध्यारो लाखौँ वर्षको पुरानो अँध्यारो भए तापनि भर्खर बालेको बेबी बत्तीको अगाडि त्यो हट्न विवश हुन्छ। ए म त उहिलेदेखि बसेको, म त रैथाने अँध्यारो हुँ, म हट्दिनँ, त भर्खर आएको नयाँ बत्ती आउँदै म हट्छु र भनेर त्यो अँध्यारोले भन्न पाउँदैन, किनकि प्रकृतिको नियमको विरुद्धमा ऊ जान पाउँदैन। बत्ती बालेपछि जतिसुकै पुरानो अँध्यारो भए तापनि त्यो हट्नै पर्छ। बुझ्नुभयो नि, यो प्रकृतिको नियम हो। त्यस्तै हाम्रो मनमा अविद्याको निन्द्राको अन्धकारमा अनादिकालदेखि, अब अनादिकाल भन्ने कुरा त तपाईँलाई थाहा पाउनु भयो भएन, तर बुद्धको धर्ममा यस्तो उत्तर दिएर सही उत्तर हुँदैन। यो त एउटा चाहिँ वैज्ञानिक किसिमको धर्म भएकोले यसको परीक्षा गरिन्छ, यसको अनुसन्धान हुन्छ, यसको ठिक या गलतको अनुसन्धान हुन्छ। त्यसकारण भगवान् बुद्धले यसको उत्तरमा के भन्नुभयो? टेन्डेल भन्नुभएको छैन है। अब यहाँ टेन्डेल कुरा आयो, टेन्डेल यो बुद्धको मूल मन्त्र हो, बुद्ध बौद्ध धर्म दर्शनको मूल मन्त्र हो। अहिले हामीले राप्ने गर्ने मन्त्र पनि यही हो। राप्ने गर्ने मूल मन्त्र चाहिँ हे धर्म हे त प्रभु भन्छ नि हामीले, यही मन्त्र हो। त्यो टेन्डेल रे है, भोटको छेउ भाषामा टेन्डेल, अब यो संस्कृत भाषामा प्रतीत्य समुत्पाद रे। हेर्नु है, कुखुरा र अन्डा कुन पहिला भयो यसको सुरुवात छैन रे। अनादिकालदेखि हामी संसारमा कहिलेदेखि थियौँ त भन्दाखेरि कहिलेदेखि हो, कहिलेदेखि हो थाहै छैन हामीलाई। बुद्धले पनि भन्नु भएन हामीलाई, यहाँदेखि त यता थिस् र यहाँदेखि उता त थिइनस् भनेर बुद्धले भन्नुभएको छ नि यसलाई। त्यसकारण खोरवा थौमा मेपाने अनादिकालदेखि हामी घुमिरहेछौँ, यहाँ चक्र खाइरहेछौँ। को हाम्रो आमा भयो र को हाम्रो बाउ भयो, को हाम्रो आमा भयो र को हाम्रो बाउ भएन यहाँ भन्ने सक्ने अवस्थै छैन। त्यसकारण यति व्यक्ति हाम्रा हुन् र यति व्यक्ति हाम्रा होइनन् भन्नलाई यसको सुरुवात हुनु पऱ्यो नि, तब नि त्यसलाई भन्न सकिन्छ। जसको सुरुवातै छैन भने यी हाम्रा हुन् र यी हाम्रा होइन भनेर छुट्याउन मिल्दैन रे। त्यसमा ताङ्युम लन्ने पऱ्यो कि ताङ्युम भन्ने शब्द यहाँ हामीले पाठ गर्दा भन्छौँ। ताङ्युम भनेको चाहिँ उपेक्षा भावना होइन, इक्विनिमिटी, उपेक्षा भावना रे। यो संसारमा हाम्रा भन्ने पनि यदि हाम्रा भनेर खासै लोभ गर्नु पनि जरुरी छैन, तिम्रा भनेर उसलाई रिस गर्नु पनि जरुरी छैन रे। किनकि कतिको आफ्नो छोराछोरीहरू पनि आफ्नो बाउलाई मार्ने छन्, बाबुआमालाई मारेको हामीले देखेका छौँ। आफ्नै छोराछोरीले बाबुआमालाई मारेका छन्। कतिपय छोराछोरी बाबुआमाको पैँचो लिन आइरहेको हुन्छ, कर्मको पैँचो। कतिपय छोराछोरी बाबुआमालाई गुण फर्काउन आइरहेको हुन्छन्, गुण फर्काउन आएकाले चाहिँ तपाईँलाई मद्दत दिन्छन्, पैँचो लिन आएकोले चाहिँ तपाईँलाई बेसरी दुःख दिएर जान्छ उसले। हेर्नु है, बेसरी दुःख दिन्छ। त्यसकारण यी हाम्रा हुन् र तिम्रा हुन् भन्ने पनि वास्तवमा त्यो छैन अरे। किनकि यो संसार अनादिकालदेखि हामी यसरी आइरहेको छ। त्यस कारण भगवान् बुद्धको सम्यक मार्गमा यहाँदेखि हामी थियौँ र यहाँदेखि हामी थिएनौँ भन्ने कुरै छैन। अनादिकालदेखि हामी यो अविद्याको निन्द्रामा भौतारिँदै, कहिले हामी पशु भयो, कहिले हाम्रो त्यो मान्छे हाम्रो आमा भयो, कहिले त्यही आमा हाम्रो स्वास्नी भयो, कोही त्यही स्वास्नी हाम्रो बहिनी भयो, कहिले त्यही बाउ हाम्रो चाहिँ आमा भयो, कहिले त्यही बाउ हाम्रो स्वास्नी भयो, कहिले हामी उसको चाहिँ लोग्ने भयो होला। के हो यो त अथाह छ यो संसार होइन। खोरवे निमिक भव संसारको दोष भन्ने यसरी बुझ्नु पर्यो। त्यसकारण यहाँ तपाईँलाई कोही आएर प्रशंसा गर्यो भने तपाईँले मक्ख पर्नु जरुरी पनि छैन, कोही आएर तपाईँलाई घृणा गर्यो भने तपाईँ दुःखी हुनुपर्ने जरुरी पनि छैन। यो त संसार हो, चल्दै रहन्छ यो। तसर्थ अनि अनादिकालदेखि आएको अविद्या भए तापनि यसलाई हटाउन सम्भव छ। कुरोको चुरो यो हो। हेर्नु है, भलै यसको सुरुवात नहोला तर यसलाई अन्त पार्न सकिन्छ। तपाईँको हातमा एउटा केराउको दाना राखिदिउँ त, अब मेरो हातमा यो अम्बाको दाना छ, यो अम्बाको सुरुवात कहाँबाट भयो भन्दाखेरि अब यसको हिसाब किताब छ, विश्व ब्रह्माण्डै यो अम्बामा राखेर भन्न सकिन्छ। एउटा चाहिँ 5, 10, 12 ठेली किताब बनाउन सकिन्छ यो अम्बाबाट, लेख्न सकिन्छ यो अम्बाको बारे है। अब यो अम्बा कसले रोप्यो, फलानाले रोप्यो, उसको बाबुआमा को थियो, उसको आमा कहाँ थियो, यो इतिहास कोर्दै गयो भने यो अम्बामा विश्व ब्रह्माण्ड त्यस्तो भएर आउँछ होइन। त्यसो भएकोले तर यो अम्बालाई अहिले भर्खरै मैले आगोमा पोलिदिएँ भने अब यसको बिउबाट अर्को अम्बा आउँछ त, त्यो सखा भयो। त्यस्तै यो अविद्या पनि अनादिकालदेखि आएको भए तापनि यसलाई ज्ञानको आगोमा भुटिदियो भनेदेखि यो अन्त हुन्छ, यो अन्त हुन्छ भन्ने कुरा भगवान्ले जान्नुभयो। जानेर उहाँले अन्त पार्नु भएर अरूले पनि त्यही बाटो देखाउनु भएको हो नि त।
त्यसमा हामीले भगवान् बुद्धलाई प्रायः शास्ता शास्ता भन्छौँ नि, तोम्पा तोन्पा भनेको चाहिँ बाटो देखाउने भनेको हो नि त। त्यसो भएकोले भले हाम्रो दुःखको सुरुवात यहाँदेखि भयो भने नभए तापनि यसलाई अन्त पार्ने सम्भावना रहन्छ। यदि हामीले सही ढङ्गसँग मेहनत गऱ्यौँ, सही ढङ्गसँग आँट्यौँ भनेदेखि अब उपरान्त हामीले आँसुको धारा बगाउनु पर्ने छैन, अब उपरान्त हामीले रगतको खोला बगाउनु पर्ने छैन, अब उपरान्त हामीले हाम्रो घरबाट मान्छेको मुर्दा अथवा मुर्दा लास निकाल्नु पर्ने छैन रे। किनकि अविद्या अन्त भइसकेपछि यो कुरा समाप्त हुन्छ। समाप्त भएको अवस्थालाई के भनिन्छ भन्दाखेरि निर्वाणा रे। निर्वाणा भनेको फेरि कुनै ठाउँ होइन है। फेरि हामीले देवाचङ्गी सिंह के गर्छ, देवाचङ्गी सिंहमा पुगेपछि मोक्ष पायो भने त्यो होइन। देवाचङ्गी सिंहमा सुखावती भुवनमा पुगेपछि त्यहाँ भगवान्को दर्शन हुन्छ, अमिताभ भगवान बुद्धबाट ज्ञान सुन्न पाइन्छ, त्यो अभ्यास गरेर फेरि निर्वाणमा पुग्ने हो। त्यो निर्वाण अहिले यहीँ पनि पाउन सकिन्छ, जीवित अवस्थामा पनि पाउन सकिन्छ। जब अविद्या नष्ट भयो, जहाँनिर नष्ट भयो त्यहीँ निर्वाण प्राप्त भयो। निर्वाण भनेको चित्तको शुद्ध अवस्था हो, त्यो कुनै ठाउँ होइन, ठाउँको अवस्था होइन, चित्तको अवस्था, चित्त शुद्ध भएको अवस्था हो। त्यस्तो प्राप्त, त्यस्तो चाहिँ ज्ञानको ज्योति प्राप्त गर्नको लागि बत्ती चढायो रे। अहिले हाम्रो घिउको बत्ती चाहिँ अब बत्ती वास्तविक बत्ती नपाएर घिउको बत्ती चढाए मात्रै हो। वास्तवमै बत्ती भनेको चाहिँ रिन्सेन डोन्मे रे, हेर्नु है। रिन्सेन डोन्मे भनेको चाहिँ अनि रत्नबाट बनेको दियोमा मणिको बत्ती चलाउनु रे, मणि राखेर चलाउनु बत्तीलाई असली बत्ती त्यो हो। त्यस्तो मणि त हामीसँग अहिले छैन क्यारे, नभइसकेपछि यो आगो धुवा आउने बत्ती भए पनि भगवान्लाई चलाउनु पऱ्यो भनेर अब यसो चलाउने, धेरै धेरै बत्ती भएपछि धेरै धुवा आउला भनेर बाहिर चलाउने अहिले त चलन छ। त्यहाँ धुवाँसो लाग्छ नि त धेरै, भगवान्को मूर्तिमा धुवा लाग्छ नि त धेरै, त्यसले अप्ठ्यारो पार्छ। त्यसमा कतिपय मान्छे हामीले यो कुरा जान्दैन, अनि भगवान्को बुद्ध गएर बेसरी बत्ती चलायो, पुरै धुवाँसो कालो न कालो पाऱ्यो, सफा चाहिँ गर्दैन क्या रे, बत्ती चाहिँ त्यहाँ घुस्या घुस्या गरिन्छ अनि सबै कालो भएर जान्छ त्यहाँ। अहिले हाम्रो यो काठमाडौँको कति छोड्दैन त्यस्तो भइरहेको छ, अबिर त्यहीँ चढाइदियो, यो त्यहीँ चढाइदियो, खत्तम पारिरहेको छ, मूर्तिहरू खत्तम त्यो बिगारिदिएको छ नि त। त्यसो भएकोले वास्तवमा बत्ती भनेको चाहिँ भित्रको बत्ती चाहिँ ज्ञानको बत्ती हो रे। त्यो ज्ञानको बत्ती हामीलाई जरुरी छ। जबसम्म त्यो ज्ञानको बत्ती हामीले पाउँदैनौँ तबसम्म हामी संसारमा भौँताइरहनुपर्छ, बुझ्नुभयो नि कि हो। त्यो ज्ञानको बत्ती जगाउनु छ। अब त्यसपछि आयो कि आर्गम पाद्यम पुष्पे धूपे आलोक्य, अनि के आयो त्यसपछि गन्धे। गन्धे भनेको चाहिँ त्यो बाहिरी गन्धे चाहिँ अब सुगन्ध जल भयो, बास्ना आउने पानी भयो, बाहिरी गन्धे होइन। गन्धे भनेको नबालिकन बास्ना आउनेलाई गन्धे भनिन्छ। बालेर बास्ना आए, बालेपछि बास्ना आउनेलाई धुप भयो, नबालिकन बास्ना आउनेलाई चाहिँ गन्धे भयो। भनेपछि अब भित्रको गन्धे के हो त भन्दाखेरि ढेपा पैছি छो, ढेपा एकदमै नभई नहुने। हामी त भर्खर सिकारु हो नि त। भगवान् बुद्धको सम्यक मार्गमा त हामीले कुनै बेला भगवान् बुद्धको पालामा काहीँ न काहीँ उहाँको छाया हामीमा पऱ्यो होला, सायद हामी केही किरा फट्याङ्ग्रा भएर कहीँ हिँडिरहेका होलाौँ, त्यहाँ भगवान् आइपुग्नु भयो होला, भगवान्को केही छाया हामीमा पऱ्यो होला र आज आएर भगवान्को चाहिँ शासनमा हामी आउन पाएका छौँ। म त अझै पनि के भन्न चाहन्छु भने म भन्दा पनि तपाईँहरूलाई त धेरै सजिलो भएको होला। तपाईँहरू एउटा चाहिँ बौद्ध परम्परा पुर्ख्यौलीदेखि भगवान्को चाहिँ परम्पराबाट आएको हो होइन। म त्यसरी आउने अवसर मैले पाइनँ। मैले यो परम्परामा आउनलाई मैले धेरै सङ्घर्ष गर्नु पर्यो, धेरैको गाली खानु परेको छ मैले होइन। तपाईँहरू भनेको चाहिँ भगवान् बुद्धको रगतबाट आएको व्यक्तिहरू पऱ्यो। तपाईँहरू आफूले गर्व गर्नुपर्छ, एकदम आफूलाई चाहिँ एउटा चाहिँ अचम्म मान्नुपर्छ, यो त अचम्मै हो यो त। र अन्धो व्यक्ति चाहिँ आँखा नदेख्ने व्यक्तिले एउटा फोहोर मैला थुपारेको ठाउँमा गएर हिरा पायो भने त त्यो त अचम्म मान्नु पऱ्यो नि। उसले आँखा देख्दैन, हिराले माया छ भनेर भनेको हुँदैन, तैपनि कथं कदाचित एउटा संयोगले त्यो अन्धोले त्यो हिरा पाउन सक्छ। त्यस्तै अहिले हामी मानव चोला पाएर पनि भगवान्को मार्गमा चाहिँ हामी आउनु पाउनु त यो त एउटा अद्भुत घटना हो। यो कसरी भयो, यो अचम्म छ यो कुरो। त्यसलाई हामीले आफूलाई कदर गर्नुपर्छ, आफूले पाएको मानव चोलालाई कदर गर्नुपर्छ। यसलाई हामीले घृणा गर्नु हुँदैन, यसलाई हामीले दुरुपयोग गर्नु हुँदैन, यसलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ अरे। त्यसकारण धेपा पैसी छु, धेपा भनेको श्रद्धा। अहिले मैले ठेट यो पर्वतीय भाषामा विश्वास भन्ने गरेको छु। धेपालाई विश्वास, तपाईँमा विश्वासको खाँचो छ, अन्धविश्वास होइन। फेरि अन्धविश्वास त हामीसँग पहिलेदेखि छ नि। सही विश्वास, अर्थ थाहा पाएर गर्ने विश्वास, सही विश्वास, सही विश्वासको खाँचो छ। त्यो सही विश्वास चाहिँ केमा हुनु पर्यो भनेदेखि चारवटा कुरामा है, चारवटा कुरामा विश्वास हुनु पर्यो। बुद्धमा विश्वास, धर्ममा विश्वास, सङ्घमा विश्वास र अर्को एउटा महत्त्वपूर्ण कुरा कर्म हेतु फलमा विश्वास। यो चारवटा कुरामा विश्वास हुनुपर्छ। बुद्धमा विश्वास हुनु पर्यो। हामीले साङ्ग्यलाई क्याप्सु छिउ भन्दाखेरि बुद्धमा विश्वास हुनु पर्यो। अनि कसरी विश्वास?
कस्तो किसिमको विश्वास गरेपछि बुद्धमा विश्वास हुन्छ भन्दाखेरि बुद्धमा विश्वास तब गरेको हुन्छ जब तपाईँले अहिले भनेको कुरा बुझ्नुहुन्छ कि बुद्ध भन्ने पहिलेदेखि बुद्ध भएको होइन, उहाँ पनि कुनै बेला हामी जस्तै सामान्य व्यक्ति हुनुहुन्थ्यो, बुझ्नुभयो नि के? अहिले हाम्रो शाक्यमुनि गौतम बुद्ध पनि कुनै बेला सामान्य व्यक्ति हुनुहुन्थ्यो अरे, हेर्नु है, उहाँ हामी जस्तै हुनुहुन्थ्यो बेला, सामान्य राग रिस मोह भएको व्यक्ति हो। तर उहाँले कुनै बेला सही उहाँको बुद्ध हुने बीज अङ्कुर फुट्यो, त्यस्तो एउटा वातावरण बन्यो र उहाँ त्यो मार्गमा लाग्दै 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 गएर मनको मैल पखालियो, शुद्ध भयो, उहाँ बुद्ध भयो। भन्दाखेरि हामी पनि सबै त्यसरी जानु भयो त हामी पनि बुद्ध हुन सक्दो रहेछ भन्नेमा आफू बुद्ध हुनेमा विश्वास हुनु पऱ्यो। पहिला आफू बुद्ध हुनेमा विश्वास भएपछि अहिले हामी स्वयं बुद्ध भइसकेको त छैनौँ, अर्को बुद्ध भइसकेको व्यक्तिको नमुना लिनु पऱ्यो नि। उसले जान्दछ नि बाटो त कहाँबाट गए बुद्ध हुन्छ भने, अनि बुद्धमा शरण गच्छामि, म तपाईँको शरणमा आउँछु, म पनि बुद्ध हुन चाहन्छु भन्यो नि त। हो चाहिँ बुद्धमा विश्वास, त्यसपछि गएर धर्ममा विश्वास। बुद्ध हुनको लागि बुद्धले मात्रै जान्दछ, बुद्धले बताएको धर्मले मात्रै बुद्ध हुन सक्छ, अरू कुनै पनि कसैले बताएको धर्मबाट बुद्ध हुन सक्दैन। बुद्ध हुनलाई बुद्धले बताएको धर्मबाट मात्रै बुद्ध हुन सक्छ, बुझ्नु भएन? त्यो कुरा बुद्धले मात्रै जान्दछ। हो, त्यसरी नै भगवान् बुद्धको धर्ममा विश्वास गर्नु पर्यो, सङ्घमा विश्वास। त्यो बुद्धत्वमा पुर्याउने मद्दतगार सहयोगी चाहिँ बुद्धका अनुयायीहरूले मात्रै सक्छन्, अरूले सक्दैन। फेरि बुद्धका अनुयायीका जमातहरू, कल्याण मित्र गुरुहरूले मात्रै सक्नुहुन्छ। त्यसकारण सङ्घमा विश्वास। अब यो तिनवटा कुरा तब मात्रै पुरा हुन्छ जब तपाईँले कर्मयुक्त फलमा विश्वास गर्नुहुन्छ, कर्मको जिम्मेवारी लिनुहुन्छ आफूले, आफूले गरेको कर्मको जिम्मेवारी जबसम्म आफूले तबसम्म आफूले जब आफूले लिनुहुन्छ तब मात्रै यो तिनवटा कुराको परिपूर्ण भएर जान्छ। त्यसकारण थेपा पैसी छोक गन्धे भने भित्रको गन्धे चाहिँ श्रद्धा थेपा आउनु पर्यो। तिन दिन दुई त्यसपछि के आयो त? नैवेद्य। नैवेद्य भनेको के खाने चिज हो होइन, खाने चिज हो नि त। अब खाने चिज त हामीले अहिलेसम्म खाना कति खायो होला, हिसाब किताब छ त? ल हेर्नुहोस् त, हामी कति खायो कति बाथरुम गयो। ल हेर्नुहोस् है, यहाँ खतरा छ। यो हाम्रो पेट कस्तो छ त, दुवैपट्टि प्वाल पारेको बोरा जस्तो हो यो, जति हाले पनि भरिँदैन यो। हामीलाई यस्तो खाना छ एकपल्ट खाएपछि खानै नपर्छ त्यहाँबाट, हामीलाई त्यो भोजनको आवश्यक छ। त्यो भोजन चाहिँ भित्री नैवेद्य हो। तेङ्जिन दुई चाहिँ स्याल्से धप्पा धाम, तेङ्जिन दुई चाहिँ समाधि ध्यानको खाना खानु छ, समाधि ध्यानलाई अनुभव गर्नु छ। त्यो समाधि ध्यानको खाना खाएपछि फेरि फेरि खाइरहनु पर्छ, एकपल्ट खाएपछि पुग्यो। त्यस्तो समाधि ध्यान प्राप्त गर्नु छ। त्यो भित्री खुराक चाहिँ त्यो हो। धम्म अभ्यास धम्म साधना गर्ने साधक साधिकाको भित्री खाना चाहिँ ध्यानको खाना खानु पर्यो। ध्यानको खाना खाएपछि बाथरुम जानु पर्दैन, बाहिर खाना खाएपछि जानुपर्ने हुन्छ। त्यसकारण ध्यानको खानाको हामीलाई जरुरत छ। त्यसैले हामी ध्यान गर्न सिक्नुपर्छ। भगवान् बुद्धको सारा ध्यानका कुराहरू चाहिँ, सारा ध्यानका फर्मुलाहरू विधि विधान चाहिँ दुईवटा कुरामा समेटिन्छ, एउटा समथ ध्यान र विपश्यना ध्यान। समथ ध्यानले छरिएको मनलाई एक चित्त पार्छ, विपश्यना ध्यानले सच्चाइको दर्शन गर्छ। यो दुईटा ध्यानबाट नै भोलि गएर बुद्ध हुने हो। जो समथ र विपश्यना, पहिला समथ सिक्नुपर्छ अनि विपश्यना सिक्नुपर्छ। हामीले त्यो अहिले हामीले स्वभावशुद्ध स्वभावशुद्ध हम भन्दाखेरि त्यहाँ विपश्यना ध्यान आइसकेको हुनुपर्छ, त्यहाँ विपश्यना ध्यान आउनुपर्छ। त्यहाँ हाम्रो हरेक पूजा विधिहरूमा समथ र विपश्यना ध्यान सँगसँगै आइरहेको हुन्छ होइन। त्यो जानु त्यो भित्री खुराक, धम्म साधना गर्ने व्यक्ति भित्री खाना हो त्यो होइन। तिन दुई डजिन्छ। अनि शब्द भनेको चाहिँ शब्द वाद्यवादनहरू, हामीले धुम घ्यालिङ रुल्मो बजाएर चाहिँ बाजाहरू बजाउँछौँ नि, त्यो चाहिँ विशेष गरेर भगवान् बुद्धहरूको गुणगान गरेको थियो होइन। गुणगान बुद्धहरूको, भगवान् बुद्ध भनेको कस्तो व्यक्ति हो त भन्दाखेरि चाहिँ तपाईँले भगवान् बुद्धको छेउमा गएर एउटा फुलको थुङ्गो झुक्केर चाहिँ यसरी फ्याँक्यो भने पनि तपाईँले फेरि मान्छेको चोला पाउने अवसर पाउँछ अरे। हेर्नु है, बुद्ध भनेको पुण्यभूमि, अब पुण्यभूमि थुप्रै छन् होइन, एउटा महत्त्वपूर्ण पुण्यभूमि चाहिँ बुद्ध हो। बुद्धलाई झुक्केर एउटा एक थुङ्गा फुल त्यहाँ हामीले फ्याँक्न सफल भयौँ भने पनि पुनः मान्छेको चोला पाउने हामीले काम गरिसकेका हुन्छौँ। त्यति ठुलो पुण्यभूमि हो बुद्ध भनेको। त्यस्तै नै बुद्धको मूर्तिहरूलाई हामीले अपमान गऱ्यो भने फेरि पाप पनि त्यतिकै हुन्छ फेरि। तर पाप र पुण्य भनेको चाहिँ मनको कुरा हो। फेरि एउटा मान्छे यसो बाटोमा गएछ अरे, एउटा माटोले बनाएको बुद्धको मूर्ति चाहिँ टोटल्ली पानीले पानी आकाशबाट पानी परेर भिजेको छ अरे रहेछ अरे। अनि एकदम ओहो भगवान् बुद्धको मूर्ति भिजेछ नि भनेर आफूलाई जुत्ता खोलेर ओढाइदिएछ उसलाई, बुद्धको मूर्तिलाई हेर्नु है त्यहाँ। अनि अर्को एउटा धर्मात्मा मान्छे आएछ, को पापीले भगवान्को चाहिँ टाउकोमा जुत्ता उडाइदियो भनेर उसले जुत्ता निकालिदिएछ। त्यो दुइटाले पुण्य बराबरै भयो अरे हेर्नु है त्यहाँ। अब त्यो केले गर्यो भने मनले गरेको हो त्यो, शरीरले गरे अनुसार त त्यो त जुत्ता राख्नु त पाप काम हो त्यो, त मन उसको पवित्र थियो भने जस्तो कुरा। मेन कुरा मन हो। मन शुद्ध छ त सबै शुद्ध छ। तपाईँले आफ्नो बच्चालाई पाटपिट पार्दाखेरि मन राम्रो छ भने त्यो पनि राम्रै भयो क्या। बच्चालाई पाटपिट पारे पनि, अलिकति कठोर वचन प्रयोग गरे पनि त्यो राम्रै हो त्यो, त्यसलाई नराम्रो भन्न मिल्दैन। कठै बराबर माया माया गरेर गऱ्यो मनमा चाहिँ नराम्रो छ भने त्यो राम्रो भएन, त्यो त हिंसा नै भयो क्या रे। त्यसकारण भगवान्को चाहिँ सम्यक मार्गमा मनलाई चोखो पार्नु छ, मनलाई शुद्ध पार्नु छ, मनको सच्चाइ जान्नु छ, मन कति किसिममा हुन्छन् भन्ने कुरा बुझ्नु छ, मन कसरी बदलिन्छ भन्ने कुरा चाहिँ जान्नु छ, मन कति चलाक छ भन्ने कुरा पनि बुझ्नु छ, मन कति तीव्र गतिमा चल्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ हैन। अनि मात्रै हामी चाहिँ भगवान् बुद्धको चेला हो भन्न सुहाउँछ अरे। अहिले हामीले गरेको यो पूजापाठ, यो छोपाको यो सबै यिनीहरू चाहिँ यिनीहरूलाई पवित्र, यिनीहरूलाई सही धर्म भनिँदैन, यसलाई कर्म भनिन्छ। कर्म सही धर्म त्योभन्दा अलिक माथि हुन्छ। हामीले माला जपेको, कोरा गरेको, छबुल गरेको चाहिँ सत्कर्म हो। यो सत्कर्मको खुड्किलोमा चलेर अनि धर्ममा पुगिन्छ। धर्मले चाहिँ मनलाई चाहिँ पखाल्छ, मनलाई घचघच्याउँछ, मनलाई झड्का दिन्छ, मनको अपरेसन गर्छ धर्मले। तर त्यहाँसम्म अहिले हामीले सिधै पुग्न नसक्ने भएर पहिला यिनीहरू पनि अप्नाउनु पर्यो, सत्कर्म अप्नाउनु पर्यो। सत्कर्म अप्नाएपछि त्यसलाई खुड्किलो बनाएर अनि सच्चाइमा पुग्ने पवित्र धर्म हो।